नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। दर्शकहरू, चिकित्सा शिक्षा विधेयक जसले लामो चर्चा प्राप्त गरेको छ, वास्तवमा यो विधेयक पारित गर्ने नगर्ने अथवा कस्तो बनाउने भन्ने सन्दर्भमा लामो रस्साकसी संसदभित्र पनि चलिरहेको छ। खास गरी अब जुन गोविन्द केसी, डाक्टर गोविन्द केसीले लामो समयदेखि चिकित्सा शिक्षा सुधारका सन्दर्भमा जुन निरन्तर आन्दोलन गर्दै आउनुभएको छ, यद्यपि उहाँले अगाडि सारेका एजेन्डाहरूका माध्यमबाट मुलुकको चिकित्सा शिक्षा सुधारमा के कस्तो भूमिका निर्वाह गर्छ त्यसमा भने आफ्ना आफ्ना मतहरू अझै जारी छन्। यद्यपि त्यसको मतैक्यता अझै जारी छ, त्यसमा एकमत हुन सकिराखेको छैन। तर उहाँको पटक पटकको अनसनमा सरकारले उहाँका विषयहरूलाई सम्बोधन गर्ने गरिकन समझदारी गरेको छ र यस गएको यो सरकारका बखत पनि यो सरकारले उहाँसँग केही समझदारीहरू गरेको छ र अब त्यो समझदारी बमोजिमै चिकित्सा शिक्षा विधेयक पारित हुन्छ। अब यसरी यदि त्यसरी पारित भयो भने निजी मेडिकल कलेजमा जुन लगानी गरिएको छ त्यो पनि सरकारकै अनुमतिमा उहाँहरूले गर्नुभएको छ, जसले गर्नुभएको छ, नेपालकै विद्यमान ऐन कानुनहरूलाई फलो गरेर गर्नुभएको छ। त्यसको भविष्य के हुन्छ र यो ढिलाइ किन भइरहेको छ, यी प्रश्नहरूको जवाफ माग्ने प्रयत्न गर्नेछौँ। यो पारित नहुँदा पछिल्लो पटक डाक्टर गोविन्द केसीले फेरि पनि चुनौती दिइराख्नु भएको छ कि अल्टिमेटम दिइराख्नु भएको छ। यदि यो पारित भएन, आफ्नो भनेअनुसार पारित भएन भने फेरि छिट्टै अर्को अनसन थाल्ने उहाँले पटक पटक घोषणा पनि गरिसकेको हामीले सुनिरहेका छौँ। अब यो विषयमा आज हामी यी प्रश्नहरूको सेरोफेरोमा हामी आजको यो विषय उठान गर्नेछौँ। यो विषयमा कुराकानी गर्नका लागि मैले सङ्घीय संसद तन्त्रको अन्तर्गतको प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिका सदस्य र पूर्व स्वास्थ्य मन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका नेता खगराज अधिकारी र त्यसै गरी चिकित्सकहरूको तर्फबाट नेपाल चिकित्सक सङ्घका वरिष्ठ उपाध्यक्ष प्राध्यापक डाक्टर ढुण्डीराज पौडेललाई बोलाएको छु। डाक्टर पौडेल हाम्रो कार्यक्रममा सहभागी हुन आउने क्रममै हुनुहुन्छ। उहाँ आउनुभयो भने उहाँलाई म फेरि जोड्नेछु। अहिले हाम्रो कार्यक्रममा पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारी हुनुहुन्छ, उहाँसँग यो कार्यक्रममा हामी अगाडि बढाउँछौँ। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद छ।
अब जुन सन्दर्भहरू मैले पृष्ठभूमिमा भने, अब तपाईँलाई पनि लामो समयदेखि यो विषयको बारेमा जानकारी छ। यो विधेयक पारित गर्न ढिलाइ भयो भन्ने प्रश्न आइराखेको छ। हामी यो कार्यक्रम सुरु गर्नु पूर्व पनि तपाईँसँग अरू मिडियाका साथीहरूले यो किन ढिलाइ भएको भन्ने प्रश्न गरे जस्तो मलाई लाग्छ। तपाईँ इन्फर्मल टेलिफोनमा कुरा गरिराख्नु भएको थियो। यो ढिलाइ के कति कारणले भएको, यसको प्रश्न तपाईँलाई।
यो ढिलाइ भएको जस्तो लागेको मात्रै, ढिलाइ वास्तवमा भएको होइन। हामी यो समितिले पूर्णता नपाउँदै पूर्णता पाएको तर सभापति नचुनिँदैदेखि पहिला यही चिकित्सा शिक्षा विधेयकमा छलफल गऱ्यौँ, अनि यसको उपसमिति पनि बन्यो। यही बिचमा सभापतिको चयन भयो र बिचमै के आयो भने मौलिक हकसँग सम्बन्धित तिनवटा विधेयक हाम्रो समितिमा पर्यो। जनस्वास्थ्य विधेयक, सुरक्षित मातृत्व सम्बन्धी विधेयक र आधारभूत तथा के निःशुल्क शिक्षा सम्बन्धी हाम्रोमा पर्यो। भनेपछि ती तिनवटा त हामीले गिभन टाइमभित्र सक्नु पर्यो। यो छलफल चल्दा चल्दै ती तिनवटा आएपछि सहमतिमै, सर्वदलीय सहमतिमै पहिला मौलिक हक सकौँ भन्यौँ। मौलिक हक सकिएपछि यसको छलफल पनि प्रारम्भ भयो र हामीले सरोकारवालाहरूसँगको सम्बन्धित निजी मेडिकल कलेज, विश्वविद्यालयहरू, मेडिकल काउन्सिल अनि निजी मेडिकल कलेज सञ्चालकहरू, काठमाडौँ युनिभर्सिटीलाई पनि बोलायौँ, त्यो आउन सकेन। स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू अनि मेडिकल के अरे स्वास्थ्य व्यावसायिक परिषद देखि लिएर आयुर्वेद काउन्सिल अनि त्यसपछि नर्सिङ काउन्सिल, नर्सिङ एसोसिएसन अनि हेल्थ एसिस्टेन्ट्सहरूको एसोसिएसन, प्यारामेडिक्सको, यी समयसँग हामीले एकसरो छलफल चलायौँ। र त्यति मात्रै नभइकन विभिन्न कार्यदल आयोगहरू बने बिचमा त्यसमध्येको केदारभक्त माथेमा सहितको कार्यदलका सदस्यहरूसँग पनि हामीले कुरा गऱ्यौँ। गोविन्द केसीज्यूलाई पनि समितिमा हामीले बोलायौँ। उहाँ आउनुभयो, म तपाईँहरूसँग दोहोरो छलफल गर्न आएको होइन भन्नुभयो।
हामीले अनुरोध गऱ्यौँ। त्यसो भने म तपाईँहरूसँग छलफल गर्दै म आइदिनु नै, तपाईँहरूकहाँ आइदिनु तपाईँहरूको सम्मान हो भन्नुभयो। अब हामीले दोहोरो कुरा नगरेपछि उहाँलाई अब तपाईँले हामीलाई कन्भिन्स गरिदिनुहोस् भन्ने हाम्रो अपेक्षा थियो। अनि हाम्रै आफ्नै मेहनतले जे जति अध्ययन गऱ्यौँ त्यसो गऱ्यौँ र संशोधनकर्ता मान्य सदस्यहरूलाई पनि हामीले बोलायौँ। र संशोधनकर्ता मान्य सदस्यहरूलाई हामीले के भन्यौँ भने देव गुरुङ मान्यले जे संशोधन राख्नु भएको छ त्यसमा सबैको सहमति जुटाउन हामीले अन्तिम पटक प्रयत्न गऱ्यौँ हाउस चल्को अन्तिम दिनमा पनि। अनि सकिन्छ कि छोटो उपायद्वारा भनेर शिक्षा मन्त्री पनि पहल गर्नुभयो। पहिला राष्ट्रिय सभालाई अलिकति समय उता सार्न भन्नुभयो, हामी प्रतिनिधि सभाका सभामुखमा भन्यौँ अन्तिम दिनमा त्यस्तो गर्ने छैन, बरु छिटै हाउस राखौँ, तपाईँहरूको उपसमितिबाट काम सक्नुहोस् भन्नुभयो होइन। अनि त्यो दिन हामीले मेहनत गर्दा गर्दै पनि सकिएन। त्यसैले यो त अन्तिम चरणसम्मै पुगेको छ होइन। अब अहिले हाउसले पास गर्नु पर्यो, प्रतिनिधि सभाले, त्योभन्दा पहिले उपसमितिले प्रतिवेदन तयार गर्नु पर्यो। उपसमिति प्रतिवेदन तयार गर्ने क्रममै छ र प्रतिवेदन तयार गर्छ। प्रतिनिधि सभाको बैठक आह्वान भएपछि पहिलो दिन त सामान्य औपचारिक हुन्छ, त्यसपछिकै एजेन्डामा हामी राख्ने गरी तयारीमै छौँ। त्यसैले यसलाई हामीले ढिलो विलम्ब गरेका छैनौँ।
भने ढिलोमा चाहिँ अब यो कहिलेसम्म चाहिँ पारित भइसक्ने तपाईँहरूको विषय छ? किनभने प्रतिनिधि सभाको बैठक
प्रतिनिधि सभाको बैठक प्रारम्भ हुने समयभन्दा पहिले नै हामी समितिको बैठकबाट प्रतिवेदन तयार गर्छौँ।
प्रतिवेदन, त्यही प्रतिवेदनको आधारमा रहेर यो विधेयक पारित,
होइन, विधेयककै प्रतिवेदन हो नि।
विधेयकै प्रतिवेदन पनि त
संशोधनहरू विभिन्न एङ्गलबाट भएको छन् नि त, सरकारवालाहरूको चासो छन्, अनि सरकारले कति स्वीकार्न सक्छ।
अहिले जस्तो संशोधन के के यो विधेयकका सन्दर्भमा संशोधन कस्तो प्रकारका परेका छन्? यहाँले अघि देव गुरुङज्यूको संशोधनको कुरा गर्नुभयो, उहाँको एजेन्डा के छ, लगायत अरू संशोधनहरू मूलत केमा आधारित छन्?
देव गुरुङजीको संशोधन त मूलत सरकार र अब केसीजीको बिचको सम्झौताकै जस्ताको तस्तै छ उहाँको। त्यसबाहेक पनि केही प्रकारका संशोधनहरू छन्, जस्तै अब मेडिकल एजुकेसन सरकारको जिम्मा हुनु पर्यो, बरु त्यसमा अब निजी क्षेत्रले जो कानुन ऐन सम्बन्धी सँग सम्बन्धित भएर सञ्चालन गरे तिनको बारेमा सरकारले उपयुक्त विधि तरिका संविधान सम्मत कानुन सम्मत ढङ्गले उनीहरूको बाट सरकारले लिने उपाय गर्नु पर्यो, समय लाग्ला।
जस्तो
र विदेशी संस्थाहरूले पनि त्यही ऐन अन्तर्गत सञ्चालन गरेका दुईटा मेडिकल कलेजहरू छन्, मणिपाल र CMS college of medical science, तिनीहरूको सम्बन्धमा पनि के गर्ने भन्ने संशोधन छ। अनि संशोधन डिएम एमसिएच पिजी भनौँ न, पिजी प्रोग्रामलाई निःशुल्क बनाउन कसरी सकिन्छ भन्ने पनि छ। अनि संशोधनको केही बिन्दुहरू छन्। एकातिर देव गुरुङजीले राखेको संशोधन या अन्य साथीहरूले राखेको संशोधनमा पनि के छ भने यो जस्तै माध्यमिक तहसम्मको शिक्षालाई पनि आयोगको दायराभित्र ल्याउनुपर्छ भन्ने छ। सिटिभिटी मूलत त्यो माध्यमिक शिक्षासँग सम्बन्धित छ, 10+2 सम्मको। त्यसैले त्यसलाई फेरि एकातिर संविधानले हामी त्यहाँसम्म अधिकार दिने, सङ्घीयताको पक्षधर भन्ने, अनि डिसेन्ट्रलाइजेसन पनि भन्ने, अनि त्यो आयोगले त्यो अधिकार उच्च आयोग जुन बनाउने छ त्यो आयोगले त्यो अधिकार लिँदाखेरि हामी संवैधानिक दायराभित्र हुन्छ कि हुँदैनौँ भन्ने छलफल पनि छ। त्यसैले त्यसलाई चाहिँ नि आयोगको दायराभित्र राख्ने गरी नै देव गुरुङजीको संशोधन छ होइन, सम्झौता पनि त्यही छ, अन्य साथीहरूको पनि छ। अब केही साथीहरूको चिकित्सा शिक्षा विधेयक भन्दाखेरि यो डक्टरको मात्रै जस्तो देखियो। त्यसैले मेडिकल एजुकेसन भनेको मेडिकल साइन्स भनौँ, मेडिकल साइन्स अथवा स्वास्थ्य विज्ञान ऐन भनेर भनौँ भन्ने पनि छ होइन, नाममै छ। अनि कार्यदल भन्दाखेरि माथेमा कार्यदल मात्रै भनियो, माथेमा कार्यदलको जनशक्ति प्रक्षेपण सम्बन्धी जुन प्रक्षेपण छ त्यो पनि कतिपय कुरा कन्ट्राडिक्टरी रहेछ, कतिपय सही रहन्छ।
अनि त्यो माथिमा कार्यदल पनि जुन मेहनतपूर्वक काम गर्यो त्यसको लागि धन्यवाद दिनुपर्छ, तर त्यो कार्यदल आफैमा को प्रतिवेदन पूर्णता छैन। त्योभन्दा पहिलेका पनि विभिन्न कार्यदल रहेछन्, जयराम गिरीको, गौरी कार्कीको, होइन शिव राईको, विभिन्न छन्। तिनीहरूको श्रृङ्खला भएको हुनाले ती श्रृङ्खला र सरकारले कहीँ मेडिकल एजुकेसनको एमबिबिएसको फी तोक्ने, प्राइभेटमा कति गर्ने, अनि त्यसपछि छात्रवृत्तिको कुरा, छात्रवृत्ति कति प्रतिशत 75 गर्ने, अनि इन्ट्रेन्स परीक्षामा अब सरकारले ल्याएको विधेयकमा 60% भन्ने थियो, अब देव गुरुङ या केसीजीको सम्झौतामा 50% पास मार्क भन्ने छ, त्यसले अब क्वालिटीमा के गर्छ भन्ने सम्मका कुरा पनि छन् छलफलमा। त्यसैले अब उहाँले ल्याएको कुरा राम्रा कुरालाई पनि सम्बोधनै गर्ने, सकारात्मक दिशामा लाने, त्यही दिशामै टुङ्ग्याउने, तर अझ अरू राम्रा सुझावहरू छन् भने तिनलाई पनि समावेश गरेर जान सकिन्छ सकिँदैन भन्ने लाइटबाट पनि छलफल छ।
अब तपाईँहरूको चाहिँ समिति मिनी संसद हो, अब संसदमा जानु पूर्व पारित गरेर अथवा त्यसमा छलफल गरेर बहस गरेर यसलाई पठाउने प्रयत्न जुन तपाईँहरूले गरिराख्नु भएको छ, त्यो सिलसिलामा तपाईँले चाहिँ सरकारवाला डाक्टर केसीलाई त्यहाँ बोलाइयो भनेर भन्नुभयो होइन? भने चाहिँ के दोहोरो कुराकानी भएन भनाइको मतलब चाहिँ त्यस्तो संवाद नहुनुको कारण के, किन त्यसो भएन?
अब यो मसँग भन्दा डाक्टर साहबसँग सोध्नु राम्रो हुन्छ कि मलाई फेरि अब म धेरै विवादमा,
होइन भन्नाले हामी कस्तो खालको विषय उजागर गर्न खोज्दैछौँ अथवा के खालको निर्माण गर्न खोज्दैछौँ भने दोहोरो संवादै न, यो एक प्रकारको डिक्टेटरसिप होइन र?
तपाईँहरू जजमेन्ट गर्नुहोस्, म त्यसो अहिले भनिहाल्दिनँ।
अनि तपाईँ सार्वभौम जनताबाट निर्वाचित भएको सांसद हो, तपाईँ कहाँ चाहिँ कोही मान्छे छलफलका लागि प्रधानमन्त्री संवैधानिक आयोगका प्रमुखहरूलाई ल्याएर तपाईँ निम्र्याउनुहुन्छ। एक नागरिक जसले चाहिँ चिकित्सा शिक्षा सुधारको अभियानको कुरा गरिराख्नु भएको छ, उहाँले त झन् तपाईँहरूसँग सहमति गरेर कन्भिन्स गर्नु पनि होइन र? यसमा नबोल्नु कारण के, तपाईँले त भन्नु पऱ्यो नि। यो पद्धतिलाई कसरी हेर्नु भएको छ?
हामी उहाँको जोडकोण के हो होइन, त्यो कुरा उहाँकै मुखारबिन्दबाट जान्न पाए अझ लाभान्वित हुने थियो।
जब तपाईँ संसदको मिनी संसद भएर सार्वभौम सत्ता सम्पन्न संसदका सदस्यहरू संलग्न भएको समितिमा आएर त म आउनु नै सम्मान हो भनेर भन्नुहुन्छ भने अब अरू मुखराबिन्दबाट के सुनिन्छ होला र तपाईँ के अपेक्षा गर्नुभयो? तपाईँहरू भने तपाईँहरूलाई उपेक्षा गरे कि तपाईँहरूको के भूमिकै छैन, छलफल गर्नै पाउनुहुन्न?
अब हाम्रो प्रक्रियाबाटै तपाईँ जान्दै जानुहुन्छ नि, छलफल पनि गर्छौँ हामी, उहाँलाई पनि सम्मान गर्छौँ। अब मलाई आशा छ उहाँले हामीलाई सहयोग गर्नुहुन्छ।
अनि उहाँले त सिधै भन्नुभयो नि, जस्तो अब के भने जस्तो आफूसँग भएका सम्झौता अनुसार एक रत्ती तलमाथि भयो भने हामी मान्दैनौँ भनेर उहाँले बारम्बार भनिराख्नु भएको छ। कैयौँ पटक उहाँ अनसन भइसक्नुभयो, फेरि पनि
उहाँले राम्रो राम्रो कुरा गर्नुभयो, सरकारसँग उहाँले सम्झौता गर्नुभयो, सरकारका प्रति सकारात्मक कामका प्रति हाम्रो समर्थन छ, सरकारलाई हामी सहयोग गर्छौँ, उहाँका भावना पनि हामी समेट्छौँ। तर सार्वभौम संसद
सरकारसँग भएका सम्झौताहरू हुबहु थपडी बजाएर पारित गर्ने संसदको त्यो कर्तव्य त होइन।
होइन, सरकारका राम्रा कुराहरू त हामी समाविष्ट गर्छौँ नै।
त्यो ठिक छ, ठिक छ त्यो त।
अब सरकारले सम्झौता गरेको या सरकारले ल्याएको विधेयकमा सरकारलाई सहमति गराएर सकारात्मक बनाउन सक्छौँ नि हामी, त्यो काम त हामी गरिहाल्छौँ।
अनि सरकारलाई सकारात्मक बनाउनु होला, तर उहाँ जो अर्को पक्ष हुनुहुन्छ उहाँलाई कसरी सकारात्मक बनाउने जहाँ संवादै हुँदैन?
अब उपयुक्त बेलामा संवादमा आउनु होला, अब नभए नि उहाँले दिनुभएको छ लिखित, त्यसैको हाम्रो ज्ञान चक्षुले जे देख्छौँ त्यही हेरेर गरौँला। आउनुभयो राम्रो, आउनु भएन भने अब त्यसका प्रति सांसदहरूको के राय हुन्छ,
अहिलेसम्मको सिनारियो हेर्दा जस्तो जे जस्ता विषयहरू उठेका छन् कि अब उहाँसँग भएका सम्झौताहरूलाई जस्ताको तस्तै ल्याएर पारित गर्नु पर्यो होइन, त्यही प्रतिवेदन बनाएर पठाउनु पर्यो, नभए त तपाईँहरूको आफ्नो विवेक प्रयोग गर्ने कुरा गर्नुभयो यता कता भने फेरि त्यो त फेरि हङ्गामा त त्यस्तै होला जस्तो छ फेरि, होइन?
त्यसो नगरौँ भन्छु म, होइन।
तपाईँहरूले त बारम्बार भनिराख्नु भएको छ यसो नगरौँ भनेर, तर भइराखेको छ पटक पटक।
हामी अनि त्यो कुराको मूल उहाँका विचारहरू, उहाँका चाहनाहरू र हाम्रा चाहनाहरू मेडिकल एजुकेसन सस्तो क्वालिटीको होइन, सर्वसुलभ, र यो चाहिँ सहर केन्द्रित, काठमाडौँ केन्द्रित मात्रै नहोस् र अन्य ठाउँमा पनि जाओस् र सातै प्रदेशमा मेडिकल एजुकेसनले सुविधा पाओस् र दुर्गम क्षेत्रका मानिसहरूले क्वालिटी हेल्थ सर्भिस पाउन् भन्ने हो। त्यसमा जब हाम्रो कमन इन्ट्रेस्ट छ भने उहाँसँग हामी टाढा हुनुपर्ने र उहाँ हामीसँग टाढा हुनुपर्ने कुरा म देख्दिनँ।
यदि यो कमन इन्ट्रेस्ट थियो भने जस्तो अहिलेसम्म यो किन सुल्झिएन भन्ने पनि त एउटा एक प्रश्न हो नि, होइन भने जस्तो उहाँ त
नसुल्झेको कहाँ छ र? अहिलेसम्म भएन, यो विधेयकै ल्याएनन्। अहिलेको शिक्षा मन्त्री ल्याउनु भयो विधेयक, होइन? पहिला ल्याएको विधेयक पनि टुङ्गो लगाउने गरी आइसकेको थियो, पहिला पनि थियो। तर त्यसमा के के इन्ट्रेस्ट मिलेनन् भन्ने कुरा तपाईँहरूलाई सार्वजनिकै छ। त्यो कुराको पनि समाधान खोजेरै आउँछौँ हामी। पहिला जसले मेहनत गरे अघिल्लोचोटि उहाँहरू मेहनतको टुङ्गोमा पुग्दाखेरि अब पछि अध्यादेश ल्याएर गर्नु पर्यो। अध्यादेशले पहिला चाहिँ नि अध्यादेश भएको बेलामा मौलिक हकसँग सम्बन्धित विषयहरू पनि त्यसमा समावेश हुने परिस्थिति निर्माण नभइसकेको, अनि सङ्घीयता अनुकूलको कानुन र संविधान पारित भएको कानुन नबनिसकेको र बन्न पनि बाँकी। अब एजुकेसनको जिम्मा कसलाई दिने, कुन कुन एजुकेसन भन्ने कुरा सरकारले निर्णय नगरिसकेको अवस्था पनि थियो। ती सामान्य कुराहरूमा मलाई लाग्छ समाविष्ट गरेर तिनलाई सम्बोधन गरेर ठिक ठाउँमै निष्कर्षमै पुग्न सकिन्छ भन्ने हो मेरो कुरा।
जे समझदारी सरकारसँग भएको छ त्यस समझदारीका सन्दर्भमा संसदको अथवा संसदका तपाईँहरू समितिको यसमा धारणा के छ, तपाईँहरूको धारणा के छ? सरकारसँग भएका सम्झौता उहाँहरूसँग जुन भएका छन् त्यो सबै ठिक छ, हुबहु त्यसलाई अगाडि बढाउन तपाईँहरू सक्नुहुन्छ या त्यसमा केही सोच्नुपर्ने देख्नु भएको छ?
त्यसमा भएका मूलभूत कुराहरू जो जनपक्षीय छन् तिनमा हामी उत्साहपूर्वकै त्यसको समर्थनमा छौँ, जनपक्षीय। तर त्यसमा अपर्याप्तता छ। जस्तै दुर्गममा क्वालिटी हेल्थ सर्भिस दिने कुरामा अझ त्यो सम्झौता अपर्याप्त छ, त्यसमा पनि संशोधन राखिएको छ। र निजी जो मेडिकल कलेजहरू छन् विश्वविद्यालयहरूको सम्बन्धमा, अब यहाँको कुरा त के हो भने अब कमन इन्ट्रेन्सको कुरा होइन, आयोगलाई कति अधिकार दिने कुरा, अब विभिन्न हेल्थ स्वास्थ्यसँग सम्बन्धित, स्वास्थ्य शिक्षासँग सम्बन्धित विभिन्न काउन्सिलहरू छन्, तिनलाई कसरी प्रभावकारी बनाउने र तिनलाई पनि कसरी समन्वय गर्ने कुरा, र त्यो उच्च आयोगको अधिकारका सम्बन्धमा अन्तर्राष्ट्रिय प्र्याक्टिसको आधारमा हामीले त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा, र मेडिकल काउन्सिलदेखि लिएर यहाँ त मेडिकल काउन्सिलको कुरा मात्रै छ, प्रोफेसनल काउन्सिललाई पनि कसरी, हेल्थ रिसर्च काउन्सिललाई पनि कसरी प्रभावकारी बनाउने, अनि आयुर्वेद काउन्सिललाई कसरी बनाउने, यी जम्मै कुराहरूलाई समेत समावेश गर्नु पऱ्यो नि। सम्झौतामा मेडिकल काउन्सिल या मेडिकल एजुकेसनको कुरा अथवा चिकित्सा शिक्षा, यसो हेर्दा एमबिबिएस, पिजी, एमसी, डिसिएच भन्ने कुरा छ। अब जनस्वास्थ्यसँग सम्बन्धित अन्य विषय पनि छन् होइन। नर्सिङ पनि अहिले चाहिँ हामी स्टाफ नर्स मात्रै अथवा बिएन मात्रै, एमएन मात्रै भन्ने बुझ्छौँ, अन्त त्यहाँ नर्सिङको पनि अब प्रतिनिधित्व कसरी गर्ने भन्ने कुरा पनि आएका छन् होइन। अनि जनस्वास्थ्य क्षेत्रका एमपिएचका पनि कुराहरू आएका छन्, तिनलाई पनि समावेश गर्दा त त्योभन्दा बाहिर डिट्र्याक त हुँदैन नि। त्यसैले अझ समृद्ध बनाउने कुरा छन् त्यहाँभित्र। त्यो सम्झौताभित्रका जनपक्षीय कुरालाई त हामी कुनै पनि हालतमा तलमाथि हुन दिन्नौँ, तर त्यसका नाममा त्यहाँ रहेका जनपक्षीय र जनपक्षीय भनेको के हो भने एजुकेसन लिन पाउने क्वालिटी र स्कोलर स्टुडेन्ट्सहरूले, क्षमतावान ट्यालेन्टेड स्टुडेन्टहरूले यो स्वास्थ्य विज्ञानसँग सम्बन्धित ज्ञान लिन पाउने कुरा, पढ्न पाउने कुरा आर्थिक अभावका कारणले, पहुँचका अभावका कारणले वञ्चित हुनुहुन्न भन्ने कुरामा हामी किन्चित पनि सतर्क छौँ र त्यो कुरा हामी गराइ छाड्छौँ। एक दोस्रो कुरा, जनताले स्वास्थ्य सेवा पाउनु पर्यो। स्वास्थ्य सेवाभित्र उचित जनशक्ति चाहियो, क्वालिटीको जनशक्ति चाहियो, नर्सिङ पनि चाहियो, अब त्यसमा क्युरेटिभ पनि चाहियो, प्रिमिटिभ पनि चाहियो, प्रमोसनल पनि चाहियो होइन। यी सबै कुरा अब यी सबै प्रकारका स्वास्थ्य विधाहरूको स्तरीयता चाहियो, त्यसको लागि जनशक्ति चाहियो, इक्विपमेन्ट चाहियो, अब त्यसमा चाहिँ नि मेडिसिन पनि चाहियो। अब यी सबै कुरालाई रेगुलेसन गर्ने, मोनिटरिङ गर्ने, त्यस प्रकारको अब रेगुलेटरी बडिजहरू जो छन्, निगमन गर्ने, नियमन गर्ने जो हाम्रा संस्थाहरू छन्, तिनीहरूको प्रभावकारिता पनि अझ बढाउनु पर्यो। त्यसको साथै ती सबैलाई कोअर्डिनेसन, समन्वय र अब तिनीहरूको प्रभावकारितालाई बढाउनको निम्ति जुन उच्च आयोगको कुरा गरिएको छ, अब त्यो आयोगलाई पनि तदनुकूल बनाउनु पर्यो र ओभरल्यापिङ पनि हुन दिनु भएन। ती कुरालाई चाहिँ बडा सावधानीपूर्वक तर समय सापेक्ष र चुस्त दुरुस्त, अब धेरै टायरहरू सिर्जना गर्ने अनि टायर नगुड्ने गरेर पनि बनाउनु भएन। त्यसैले हाम्रो सावधानी त्यसमा मात्रै हुन्छ र त्यसका लागि हामीलाई कुनै समय लामो चाहिँदैन। हामीले पर्याप्त छलफल पनि गरिसकेका छौँ, हामी एउटा निष्कर्षमा पनि पुग्छौँ।
अब यो जुन आयोग बनाउने भन्ने सहमति जुन सरकारसँग यो पक्षको भएको छ डाक्टर केसी पक्षधरको, यो आयोग बनाउने सन्दर्भमा पनि तपाईँको चाहिँ के भने विवाद कायमै छ। किनभने अब यो जुन चिकित्सा शिक्षाको सन्दर्भ छ यो विश्वविद्यालय मातहत हुन्छ, विश्वविद्यालयहरू आफै सार्वभौम सम्पन्न उनीहरू चाहिँ संस्थाहरू हुन् जसको चाहिँ कुलपति उपकुलपति भने प्रधानमन्त्री त्यसको नेतृत्व गर्नुहुन्छ, शिक्षा मन्त्री सह उपकुलपति हुनुहुन्छ, उपकुलपति को हिसाबले चाहिँ त्यहाँ नियुक्ति भएको हुन्छ। अनि अब त्यो तपाईँको चाहिँ फेरि आयोग छुट्टै बनाउँदा त्यसको संवैधानिक अधिकार अथवा त्यो परिभाषित अधिकार के हुन्छ, त्यस्तो गर्न दिने कि नदिने भने विश्वविद्यालयहरू त आफैमा एउटा शक्तिशाली अङ्गहरू हुन् नि
तब होइन, त्यो पनि संशोधन त आएको छ, तर मेरो प्रष्ट धारणा के छ भने नो पोइन्ट अफ रिटर्न भन्छ नि, फर्कन नसक्ने बिन्दुमा हामी अब पुगिसकेका छौँ र त्यसलाई हामी सकारात्मक रूपमा लानुपर्छ। किन पर्छ भने नि, विश्वविद्यालयको कुलपति प्रधानमन्त्री होइन, विश्वविद्यालयहरूले अब हामी जस्तै काठमाडौँ युनिभर्सिटी अनि त्रिभुवन युनिभर्सिटी जस्ता युनिभर्सिटिजहरूले पनि अब हामी चाहिँ नि हाम्रो क्षमताभन्दा बढीको हामी सम्बन्धन दिन सक्दैनौँ भनिसक्यो।
त।
सम्बन्धनको विषयले यो आयो। त्यसमा चाहिँ नि अब नयाँ नक्कली फ्याकल्टीहरू बनाइदिएको कतिपय ठाउँमा देखियो कारणले पनि यो विषय आयो। त्यो शिक्षा र स्वास्थ्य क्षेत्र मूलत समाजवादतर्फ हामी जाँदैछौँ भने राज्यको दायित्व बढाउनु पर्यो त्यहाँ र पूर्ण रूपमा राज्यले लिनु पर्यो, त्यसतर्फ राज्यको प्रयत्न हुनु पर्यो। हामी जब त्यो मान्यतामा छौँ भने त्यसका सकारात्मक पहलुहरू के हुन् त, होइन? किनभने फेरि हाम्रो अर्थतन्त्र, अहिलेको अर्थतन्त्र के हो भने अब यो राज्यको भूमिका, निजी क्षेत्रको भूमिका र सहकारीको भूमिकालाई यसले स्वीकारेको छ। तर हाम्रो जाने ठाउँ कहाँ भन्दा समाजवादतर्फ फर्कनुपर्छ भनेको छ। समाजवादतर्फ जाँदाखेरि त शिक्षा र स्वास्थ्य त सम्पूर्ण जनताको पहुँचभित्र ल्याउनु पर्यो र स्तरीयतायुक्त ल्याउनु पर्यो भने यो त राम्रै डिस्कस हो, राम्रै छलफल हो, यसलाई हामी यसरी सकारात्मक रूपमा लिउँ। तर
होइन, अब सुन्नु, अब डिस्कस गर्नलाई यो रमाइलो होला, छलफल गर्नलाई ठिक छ, होइन व्यवहारमा लागू गर्न जे जति निजी मेडिकल कलेजलाई पूर्वाधार तयार गर्न अथवा लगानी गर्न तपाईँहरूले अनुमति दिनुभएको छ, तपाईँहरू भन्नाले तत्तत् बेलाका सरकारहरूले जुन अनुमति दिएका छन्, अब त्यो सबैको लायबिलिटी सरकारले लिन तत्काल सम्भव छ?
होइन, व्यवहारमै लागू गर्नु पर्यो। पूर्ववर्ती सरकार
किनभने यसअगाडि जस्तो मनमोहन मेडिकल कलेजका सन्दर्भ, प्रस्तावित मनमोहन मेडिकल कलेजका सन्दर्भमा यसअगाडि एउटा निर्णय भएको थियो, सरकारले किन्ने भन्ने सहमति भएको थियो क्यारे अहिले पूर्ववर्ती सरकारका बेलामा कुन बेला भएको थियो, तर पछि प्रतिवेदन बुझाउँदा सरकारकै सचिवको नेतृत्व अथवा मुख्य सचिवको नेतृत्वको समितिले पठाए कि यो किन्न सकिने स्थिति छैन भनेर पठाए एउटा मेडिकल कलेज।
होइन, हामीले संशोधन,
भने त्यस्ता प्रस्तावित चलिरहेकै अरू कति छन् प्रस्तावितहरू
त्यसको पनि उपाय छ, त्यसको उपाय हामीसँग छ।
जस्तो
कस्तो छ भने अब हाम्रो यो इन्सुरेन्स गर्छौँ नि हामी, पहिला यो औपचारिक क्षेत्रबाट सुरु गरौँ। सबैलाई हामी जब यसभित्र ल्याउँछौँ भने इन्सुरेन्समा छुट्याइएको, स्वास्थ्य बिमा छुट्याइएको रकम, स्वास्थ्य मन्त्रालयमा खर्च हुन नसकेका रकम र तिनको सम्पत्ति एसेट जुन छ त्यसको मूल्याङ्कन गरेर जाँदाखेरि हामी यसलाई ट्रस्टमा, यो चाहिँ नि कोरियामा पनि यो प्र्याक्टिस छ, जर्मनीमा पनि यो प्र्याक्टिस छ, त्यसतर्फ इच्छा शक्तिका साथ हामी जान सक्यौँ भने 5 वर्ष लाग्ला, 7 वर्ष लाग्ला, होइन? क्रमशः हामी त्यो दिशातर्फ गयौँ भने हामी सरकारलाई दायित्व त्यतातर्फ लान सक्छौँ र सबैले आर्थिक अवस्थाको कारणले मेडिकल अब स्वास्थ्य विज्ञान को उनीहरूले पाउने जुन स्वास्थ्य विज्ञानको सुविधा हो, अध्ययन गर्न पाउने सुविधाबाट कोही वञ्चित हुन नपर्ने स्थिति सिर्जना गर्न सक्छौँ। त्यो हामीसँग उपाय छ, हामीले अध्ययन पनि गरेका छौँ।
त्यो त अब नयाँ विषय भयो नि, त्यो त एक्सप्लोर भएकै छैन होइन। त्यसका लागि चाहिँ सम्बन्धित जो लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरू
मैले उहाँहरूसँग यो सरोकारवालाहरूसँग छलफलमा मैले नै कुरा राखेँ।
तपाईँ मन्त्री भएका बेला?
होइन, अहिले मन्त्री भएको बेलामा त मैले त्यो पिजीलाई सरकारी स्वास्थ्य संस्थामा निःशुल्क बनाउन मैले प्रोभिजन राखेर सुरु गरेँ, होइन।
ए,
केही पैसा 48-49 करोड पनि सुरु भयो। र स्कलरसिपका विद्यार्थीहरू जो सरकारले लगानी गरेका छ तिनलाई दुर्गममा नपठाउने या अथवा छात्रवृत्तिको प्रोभिजन कार्यान्वयन नै नगर्ने अवस्था रहेछ। त्यसलाई मैले गाइडलाइन बनाएर सुरु गर्दा दुर्गम क्षेत्रमा विशेषज्ञ सेवा उपलब्ध हुँदै गएको छ त्योबाट, होइन। अब मेरै आफ्ना समर्थक ठुला अब बुद्धिजीवीहरूले पनि होइन यो त्यसै कागज लेखिदिनुहोस् भने कागज त्यसै लेख्न म हतगडी मेरो हातमा लाग्छ, कृपया लाखौँ करोडौँ राज्यले लगानी गरेको छ, यसमा क्षमा गर्नुहोला भन्दै मैले त्यो जब सुरु गरेँ। अहिले तपाईँ अछामको हुनुहुन्छ, रामरोशनमा पनि तपाईँ डाक्टर पाउनुहुन्छ, साफे बगरमा पनि पाउनुहुन्छ, बैतडीमा पनि पाउनुहुन्छ, डडेलधुरामा पनि पाउनुहुन्छ, होइन, दार्चुलामा पनि पाउनुहुन्छ तपाईँ। तर पूर्ण दरबन्दीका चिकित्सकहरू अझै पनि जाँदैन, किनभने उनीहरू क्लिनिक ओरिएन्टेड छन्। पोखरामा पाउनुहुन्छ जति पनि डाक्टर, बागलुङमै पाउनुहुन्न, काठमाडौँमा पाउनुहुन्छ, तपाईँ भक्तपुरमै अझ गाह्रो गाह्रो पर्छ, नुवाकोटमा त तपाईँ रित्तै अझै पनि देख्नुहुन्छ। त्यसैले त्यसका लागि के कानुनी प्रोभिजनहरू बनाउनु पर्यो र उनीहरूलाई कानुन परिपालना गर्नतर्फ पनि लगाउनु पर्यो। स्वास्थ्य कर्मीहरू जो सरकारी छात्रवृत्तिमा उनीहरूले अध्ययन गरेका छन् त्यो सशर्त होइन निशर्तै पालन गर्नु पर्यो नि।
र अब हाम्रो कार्यक्रममा हाम्रा अर्का अतिथि नेपाल चिकित्सक सङ्घका वरिष्ठ उपाध्यक्ष प्राध्यापक डाक्टर ढुण्डीराज पौडेल पनि उपस्थित हुनुभएको छ। म उहाँसँग केही विषय जान्न चाहन्छु, हामीसँग अब समय पनि धेरै छैन। डाक्टर पौडेल, अब यो जुन चिकित्सा शिक्षा विधेयकको सेरोफेरोमा हामीले आज छलफल सञ्चालन गरेको, हामीसँग पूर्व मन्त्री खगराज अधिकारीले यो विषयमा लामो आफ्नो विषयहरू राखिसक्नु भएको छ। अब यो शिक्षा विधेयक जुन पारित हुन ढिलाइ भयो भनेर तपाईँहरूको तर्फबाट विषयहरू उठिराखेका छ नि, यसमा तपाईँहरूको के भन्नु छ होइन? ढिलाइ भएको हो कि अथवा ठिकै छ, छलफल चलिरहेछ, के हो यसमा चाहिँ कस्तो आउने हो होइन? जस्तो उहाँहरू अब संसदको मिनी संसदमा छलफल भइरहेछ, विभिन्न संशोधनहरू पनि परेका छन्, तपाईँहरूको के राय छ? किन डाक्टर केसीले त अझ पनि अब यो आफूले भनेअनुसार भएन भने फेरि पनि अब अनसन बस्ने कुरा गरिराख्नु भएको छ, तपाईँहरूको के राय हो यसमा?
असल के भन्छ भने असल नियतले थालनी गरेका कामहरूमा चाहिँ हामीले ढिला सुस्ती भयो भनेर भन्दा पनि एउटा सही दिशातिर, किन हामीलाई के थाहा छ भने नेपालमा संविधान लागू भयो, त्यो घोषित संविधान अनुसारका ऐन नियमहरू चाहिँ मूलभूत रूपमा चाहिँ मौलिक हकसँग सम्बन्धित ऐनहरू चाहिँ पास गर्ने पनि अवस्था थियो। उहाँहरूको बाध्यात्मक हतारो थियो परिस्थिति, किन हामीले त आफ्ना जनप्रतिनिधिहरूको भावना त उहाँहरू पनि निर्वाचितै हुनुहुन्छ नि त, मुलुकका लागि भनेर उहाँहरू लागिराख्नु छ भन्दाखेरि उहाँहरूको भावनालाई हामीले कदर गर्नै पर्दछ। र उहाँको बाध्यात्मक अवस्था के थियो भने केही ऐनहरू पास गर्नै पर्ने अवस्था थियो, होइन भने संविधानै निष्क्रिय हुने अवस्था भएको हुनाले त्यो कुरो भावना हामीले बुझेकै हो र अझै पनि त्यो कुरो हामीले आत्मसात गरेकै छौँ। र कुरो के हो भने कुनै पनि ऐन जस्तो डाक्टर गोविन्द केसीसँग गरिएका सहमति सम्झौताहरू राज्यको पालना गर्नु राज्यको दायित्वभित्र पर्दछ। त्यसो भन्दै गर्दा केही समय 2-4 हप्ता 1-2 महिनाको हतारो भन्दा पनि यसलाई अझ बढी गहन रूपमा घनीभूत रूपमा छलफल गरेर भोलि यस्तो नबनिदियोस् कि त्यो ऐनै फेरि ओहो यस्तो आएछ भनेर फेरि तुरुन्तै त्यसलाई संशोधन गर्ने अवस्था सिर्जना नहोस्। जस्तो यहाँलाई म निवेदन गर्न चाहेँ कि नेपालमा चिकित्सकहरूको हकहितका लागिदेखि समग्र चिकित्सा सेवामा सुधार ल्याउनका लागि भनेर लागू गरेको ऐन चाहिँ कतिपल्ट संशोधन भयो, धेरै पटक पटक संशोधन भयो। मान्यज्यूले पनि हाम्रो भूतपूर्व स्वास्थ्य मन्त्रीज्यूले ठुलो पहल गरेर उहाँले धेरैचोटि त्यसमा ऐनमा संशोधन गर्नु परेको थियो। अझै कति बुँदाहरू चाहिँ अव्यवहार्य फेरि संशोधन गर्नुपर्ने भएको हुनाले त्यस्ता कुराहरू परिस्थिति छन्, त्यो कुरा हामीले आत्मसात गर्नै पर्दछ। त्यसले गर्दाखेरि चाहिँ यदि असल नियतले गरेको कामहरूमा ढिला सुस्ती भन्दा पनि एउटा गहन छलफल होस्, घनीभूत छलफल होस्, विकृति सकभर चाहिँ भोलि चाहिँ त्यस्तो फेरि त्यो प्रत्युत्पादन नबनोस् होइन, त्यो नै चाहिँ फेरि संशोधन गर्नुपर्ने अवस्था सिर्जना नहोस् भनेर चाहिँ धैर्यता त राख्दाखेरि राम्रै हुन्छ। तर यदि के हो भने शर्त के हो भने असल नियतका साथ अगाडि बढ्नु पर्छ, त्यति मात्रै कुरा हो।
अब यो नियतका सन्दर्भमा कुरा गर्दा डाक्टर गोविन्द केसीसँग जे सम्झौताहरू भएको छन्, सहमति भएको छन्, त्यो अक्षरशः हुनुपर्छ भनेर तपाईँले अहिले पनि शब्दावली प्रयोग गर्नुभयो अथवा यो भनिराखिएको छ। अब जस्तो उहाँ सरकार, उहाँ एउटा पक्ष हो, संसद एउटा अर्को पक्ष हो। संसद आफै एउटा सार्वभौम सत्ता सम्पन्न बडी हो, सरकार कार्यकारी निकाय हो र उहाँ चाहिँ अब आन्दोलनरत पक्ष अथवा उहाँले माग गरिराख्नु भएको थियो। सरकारसँग उहाँको सम्झौता भएको छ, तर यसलाई ऐनका रूपमा ल्याउने, कानुनको मोहर लगाउने काम त संसदको तर्फबाट अगाडि बढ्ने हो। त संसदले यसमा केही विवेक प्रयोग गर्ला अथवा अक्षरशः पालना होला भन्नेमा तपाईँहरू अपेक्षाकृत हुनुहुन्छ अथवा यसमा केही तलमाथि हुने हुँदा पनि खासै फरक पर्दैन, जुन जनपक्षीय कुराहरू छुट्याएको थिए भने थप्न पनि सकियो भन्ने तपाईँहरूको धारणा हो?
हजुर, यो अक्षरशः भन्ने कुरा त अब कसैको पनि एउटा हामीले एउटा ईश्वरलाई विश्वास गर्ने मान्छेले ईश्वरले मात्रै गल्ती गर्दैन भन्ने एउटा मान्छेको धारणा छ होइन। त्यस अर्थमा चाहिँ यो के भने हिजो लिएको निर्णय आज भोलि आज सोद्धाखेरि त्यो चाहिँ कतै त्यसमा एउटा समीक्षा पो गर्नुपर्दछ कि भन्ने अवस्था सिर्जना हुन्छ भने अक्षरशः भन्दा पनि मूलभूत कुराहरू होइन, जस्तो तिन चारवटा कुराहरू म यहाँ निवेदन गर्न चाहेँ। पहिलो कुरो, नेपालको चिकित्सा शिक्षा जुन गलत दिशातिर निर्देशित भएको थियो, यसका लागि चाहिँ एउटा विश्वव्यापी मान्यता अनुसार राज्यले एउटा अहम भूमिका निर्वाह गर्नु पर्यो, एउटा मान्यता त्यो हो। किन मेडिकल एजुकेसन आफैमा एउटा संवेदनशील पक्ष भएको हुनाले राज्यको यसमा अहम भूमिका हुनु पर्यो, राज्यले यसलाई चाहिँ अभिभावकत्व ग्रहण गर्नु पर्यो। त्यसको साथसाथै निजी क्षेत्रलाई पनि त्यो मूल प्रवाहमा जनतालाई सकारात्मक परिवर्तन ल्याउने हिसाबले म थोरै मैले भन्न चाहेँ, थोरै मैले यहाँलाई भन्न त्यही कुरो होइन, त्यसैले म त्यस
होइन डाक्टर पौडेल, यसका लागि सरकार मात्रै जिम्मेवार हुन्छ र स्वयं चिकित्सकहरू चाहिँ जिम्मेवार हुन्छन् कि हुँदैन? जस्तो अघि उहाँले एउटा शब्दावली प्रयोग गर्नुभएको थियो, स्कलरहरू नेपाल सरकारले लगानी गरेर पढाएकाहरूको दायित्व के हो, जस्तो कुन ठाउँमा डाक्टर पाइन्छ कुन ठाउँमा पाइँदैन, जुन अहिले उहाँले केही लागू गरेर अहिले दुर्गम ठाउँमा पनि डाक्टर उपलब्ध छन् भनेर भनिराख्नु भएको छ, तर अब अहिले के कसो भइराखेको छ त्यसको एक्ज्याक्ट अनुगमन अझै हुन बाँकी छ भने अहिले पनि दुर्गममा तपाईँको सबै मान्छेहरू काठमाडौँ केन्द्रित हुनु परेको छ, उपचार गर्नका लागि दौडाउनु परेको, यसको मतलब त चिकित्सकहरू त त्यहाँ छैनन्
हजुर, त्यो यस्तो छ। यो के भने
भने त्यसका लागि चिकित्सक स्वयं चाहिँ कतिको जिम्मेवार हो भन्नु खोजेको कि
एउटा के भने चिकित्सकहरू जिम्मेवार हुनु, प्रत्येक नागरिकहरू जिम्मेवार हुनु आफ्नो ठाउँमा छँदैछ, तर हाम्रो समाज हाम्रो चाहिँ संस्कृति कस्तो हो भने नि महेन्द्रजी, कि महाजनो एनगता सपन्था भन्छ नि, राज्यले जिम्मेवारी, राज्यका निकायले सम्बन्धित निकाय जिम्मेवारी लिएपछि यसमा चाहिँ नि यो त्यो बाटो अगाडि हिँड्ने हाम्रो प्रवृत्ति छ कि तपाईँले भने स्वतःस्फूर्त रूपमा अहिले चाहिँ जापानीहरूले हाराकिरी गरे जस्तै गरेर हामी त्यो आकाशमा नराखौँ। के भने मूलभूत रूपमा जुन मुलुक चलाउने मुलुकका सञ्चालक जिम्मेवार मान्छेहरू होइन, एउटा कार्यालयको हाकिम कार्यालय प्रमुख मात्रै चाहिने फरक भइदियो भने, जस्तो मन्त्री मान्य मन्त्रीज्यू चाहिने स्वास्थ्य मन्त्री हुँदाखेरि स्वास्थ्य मन्त्रीज्यू उहाँ हुनुहुन्थ्यो, म चुनौतीका साथ भन्छु उहाँको पाला मेरो सरुवा भयो, प्रमोसन भयो, मैले कतै कुनै पनि आर्थिक लेनदेन मैले भेटिनँ।
भने चिकित्सकहरूलाई नै कोर्रा शैलीमा जानु पर्यो।
तर यस्ता पदहरू बिक्री भएका पनि उदाहरणहरू छन् नि त, स्वास्थ्य मन्त्रालय अथवा विभिन्न निकायहरूमा खुल्ला पदहरू लिलाम बडाबड भएका उदाहरण पनि छन्। त्यसले व्यक्तिको नियतमा भर पर्छ कि त्यसले असल नियतले, मैले अघि यहाँलाई भने नि त, असल नियत राखिएको छ भने त्यो कुरो चाहिँ कसैले पनि आफूलाई त्यसरी चाहिँ एउटा विश्वासको सङ्कट जुन पैदा भएको छ त्यसलाई हटाउनु पऱ्यो, म त्यो भन्छु। आखिरमा डाक्टर गोविन्द केसीले पनि एउटा मुलुकका लागि एउटा चिकित्सा शिक्षा सुधारका लागि जीवन उत्सर्ग उद्धत हुनुभयो भने त्यसै गरिकन चाहिँ हाम्रो मान्य ज्यूहरू उहाँहरू चाहिँ ले पनि अहोरात्र कसरी सकारात्मक परिवर्तन ल्याउन सकिन्छ भन्ने कुरामा उहाँको ध्येय त त्यही छ नि त, चिन्तन त त्यही छ। खालि यो दुइटाको बिचको मिसम्याच नहुँदाखेरि कहिलेकाहीँ मिसअन्डरस्ट्यान्ड भएको मात्रै म यसरी हेर्ने गर्दछु। हेर्नुहोस्, त्यसले गर्दाखेरि गलत नियत असल नियत बोकिसकेपछि त्यसमा चाहिँ नि यो समय एक महिना दुई महिना हजुर त्यो मिसम्याच भयो नि त, समय विगतमा के कस्ता घटनाहरू घटे त्यो सबै कुराहरू यहाँ फेरि त यहाँ भनेर साध्य पनि छैन।
त्यो मिसम्याच हुन थुप्रै वर्षहरू लाग्यो।
डाक्टर गोविन्द केसी कुन कारणले कसा कारणले नेपालमा त्यसै पटक पटक अनसन उत्रन बाध्य हुनुभयो त्यो कुरो अहिले इतिहास बनिसकेका विषय हो, त्यो हामी कोट्याउनु पनि आवश्यक छैन। अब चाहिँ के भने मूलभूत रूपमा के हो भने मूलभूत प्रश्नहरू छन् चिकित्सा शिक्षाका सवालमा अघि मैले यहाँलाई उठाउनु खोजेँ, जस्तो कमन इन्ट्रान्स हुनु पर्यो, प्रतिस्पर्धाको आधारमा हुनु पर्यो होइन, राज्यले अहम भूमिका निर्वाह गर्नु पर्यो, निजी क्षेत्रको साथसाथै राज्यको स्तरबाट पनि त्यस्तै मेडिकल कलेजहरू स्थापित हुँदै जानु पर्यो, यो सँगसँगै जानु पर्यो। यिनै मूलभूत कुराहरू जुन छन् नि, अब यी कुराहरू र चाहिँ जनतासँग गरिएका बाचाहरू प्रतिबद्धताहरू पुरा हुनु पर्यो, यी सबै कुरालाई समेटेर अगाडि बढ्नु पर्दछ। यसमा चाहिँ यो प्रक्रियामा चाहिँ सबैले एकअर्कालाई सहयोगै गर्नुपर्दछ भन्ने मलाई मेरो लाग्दछ। हेर्नुहोस्,
चिकित्सा विज्ञानका सन्दर्भमा खगराज अधिकारीज्यू, जस्तो अहिले बहस जता केन्द्रित छ, जसरी बहस ल्याइएको छ, मुलुकका लागि त्यस्तो बहस आवश्यक थियो कि तपाईँले अघि भने जस्तो दुर्गम क्षेत्रमा चाहिँ सुत्केरी गराउनका लागि आवश्यक पर्ने तपाईँको चाहिँ के भने त्यो चाहिँ टेक्निसियनको आवश्यकता थियो कि डाक्टर दुर्गम क्षेत्रमा बस्दैनन् भन्ने, अथवा सेवा जुन जुन खालको सेवा आम जनताले प्राप्त गर्नुपर्थ्यो त्यसबाट वञ्चित भइरहेको विषय चाहिँ उजागर भएन। मूलत चाहिँ मेडिकल कलेजहरू कहाँ खोल्ने भन्ने विषयमा सरोकार राखियो। यो चाहिँ एकदम ग्रासरुट लेभलका जनतासँग यो प्रश्नको के लेना देना होला भन्ने चाहिँ हामीलाई लाग्छ कि, किनभने यसमा के छ त त्यस्तो?
अब यसमा एउटा कुरा के हुन्छ भने नि, जहाँ मेडिकल कलेजहरू छन् नि, मेडिकल कलेजभित्र बहुविधायुक्त सुविधा हुन्छ। अस्पताल केन्द्रित कुरा गर्दाखेरि फरक कुरा हो, त्यो चाहिँ मुख्य आधारभूत कुरा हो। मेडिकल अब स्वास्थ्य विज्ञान शिक्षा भनौँ न, त्यो चाहिँ आधारभूत कुरा हो। त्यहाँ जहाँ मेडिकल कलेज छ त्यहाँ चाहिँ नि नर्सिङको पनि पढाइ हुन्छ, ल्याबको पनि हुन्छ, अनि बहुविधायुक्त फिजिसियन हुन्छन्, त्यहाँ सर्जनहरू हुन्छन्, अब सर्जन पनि कस्तो हुन्छ भने अब तपाईँ इएनटीको सर्जन हुन्छ, इएनटीको पनि फिजिसियन हुन्छ। अहिले त बहुविधायुक्त विशिष्टीकरण छ नि, त्यो हुँदाखेरि मल्टिडिसिप्लिनरी सर्भिसहरू पाउँछ क्या। त्यसैले विभिन्न ठाउँमा अब सातै प्रदेशहरूमा टर्सरी लेभलका हस्पिटलहरू हुनु पर्यो। 77 जिल्लामा मान्छेहरू सुत्केरी गराउन नसकेर मर्नु भएन, एपेन्डिसाइटिसको उपचार अपरेसन गर्न नपरोस्।
गर्न काठमाडौँ आउनु परेन।
अनि त्यसपछि भिरबाट लडिहाल्यो मान्छे भने रक्तस्राव भएर या हड्डी जोड्न नसकेर मान्छे चाहिँ नि मर्ने अवस्था नहोस्। अब त्यो रिफरल काम त्यहाँबाट कम्तीमा उसलाई स्टेबल बनाएर अब रिफरल चाहिँ नि काम त्यहाँबाट सकेर टर्सरी लेभलको सेवा चाहिँ वीर हस्पिटलमा मात्रै होइन, आइओएममा मात्रै होइन, सिभिलमा मात्रै होइन, त्यो चाहिँ धनगढीमा पनि हुनु पर्यो। त्यो चाहिँ अहिले धरान त छँदैछ पूर्वमा होइन, त्यो 2 नम्बर प्रदेशमा पनि हुनु पर्यो, त्यो चाहिँ 5 नम्बर प्रदेशमा पनि हुनु पर्यो, गण्डकी प्रदेशमा पनि हुनु पर्यो, कर्णाली प्रदेशमा पनि हुनु पर्यो। त्यस प्रकारको अब एउटा मिनिमम स्ट्यान्डर्ड हुन्छ। मेडिकल एजुकेसन नेपालबाट एमबिबिएस पास गर्छ, तर तपाईँ ऊ अब एमसी या अब डिएम या एमडी पास गर्न या पढ्न उसले किन पाउँदैन अमेरिकामा? किन हामीले त्यो स्ट्यान्डर्डाइज गर्न सकेनौँ? त्यो अब अहिले चिन्ताको विषय त हो नि। त्यसैले मेडिकल कलेज भन्दा बित्तिकै क्वालिटी हेल्थ सर्भिस पनि पाउँछ, त्योसँग पनि जोडिएको छ यो। तर यो यसमा मात्रै जोडेर हुँदैन, बहुविधायुक्त अन्य सुविधाहरू, किनभने हामी मान्छे बिरामी पार्ने होइन नि, बिरामी हुन नदिने हेल्थ अवेरनेस क्याम्पेनहरू त्यो पनि पहिला चलाइहाल्नु पर्यो।
यो
त्यो प्रकारको सुविधा पनि दिनु पर्यो क्या हामीले।
डाक्टर केसीसँग जे सम्झौता भएको छ त्यो सम्झौता कार्यान्वयन गर्दा अथवा डाक्टर केसीले उठाएका एजेन्डालाई कार्यान्वयन गर्दा यो जे समस्या मुलुकले भोगिरहेछ, सुधारको जुन अपेक्षा गरिएको छ चिकित्सा सेवामा, त्यसमा चाहिँ सुविधा हुन्छ होइन? त्यसो भए
मूलभूत रूपमा ती कुराहरू कार्यान्वयन गर्दाखेरि राज्यले धेरै कुरा सुविधा पाउँछ, तर त्यहाँभित्र एउटा विधा चिकित्सा शिक्षा मेडिकल एजुकेसन एमबिबिएसको कुरा गरिएको छ, यो पिजीको कुरा गरिएको छ, त्यो चाहिँ आंशिक हुन्छ, सम्पूर्णतामै लाने कोसिस गर्नु पर्यो। अहिले यो सिद्ध्याउँ होइन, यो यसो छ भने यसलाई अल्मल्याएर राख्ने पनि होइन, यो पनि सल्टाउँ, तर समग्र कुराको सुरुवात पनि गरौँ। यो विधेयक ल्याउँदा त्यो उहाँसँग भएका सम्झौताहरू परिपालना गर्दाखेरि राज्यले एउटा नयाँ उचाइ प्राप्त गर्छ, तर त्यो एउटा विशिष्ट कुरा मात्रै छ कि अन्य सामान्य कुराहरू पनि त्यहाँ पुरा गर्नुपर्ने छ होइन। त्यसो गर्दा अब हामी खालि सम्बन्धनको कुरा, अब विश्वविद्यालयहरूका पनि आफ्ना बाध्यताहरू छन् होइन। उनीहरू जस्तै त्रिभुवन विश्वविद्यालय अहिले विश्वका हजार विश्वविद्यालयमा आइसक्यो नि, त्यसका चासो र त्यसका जिज्ञासाहरूलाई पनि हामीले ध्यान दिउँ। काठमाडौँ युनिभर्सिटी एकातिर सम्बन्धन दिन्छ, अनुमान गर्न सक्दैन। अब मेडिकल काउन्सिलले पनि विगतमा राम्रा काम गरे भए सायद आएको कुरा उठ्न सक्दैन थियो होला। अहिलेको चालु मेडिकल काउन्सिलले जुन राम्रा काम गरेको छ, यसमा मलाई लाग्छ अब अभियन्ताहरू या एजिटेसन गर्नेहरू जो जो हुनुहुन्छ उहाँहरू पनि सन्तुष्टै हुनुहोला अहिले होइन। किनभने चिकित्सकहरू पनि आइएससी पास नगरी एमबिबिएस गर्ने पनि त फेला परे नि होइन। देब्रे खुट्टामा चाहिँ नि अपरेसन गर्नु परेछ, दाहिने गर्ने, किडनी सधैँ अर्को खोलिदिने चिकित्सक पनि फेला परे। ह्युमन इरर हुन्छ, यो दुनियाँमा छ। फेरि म चिकित्सकहरूलाई दोष पनि मात्रै दिन चाहन्न। स्वास्थ्य कर्मीहरू नेपालका they are must able, तिनीहरूले they handle very properly. तपाईँलाई थाहा छ यो भूकम्पको बेला फर्स्ट ह्यान्ड जो ट्रिटमेन्ट गरे आफूलाई खतरा मलेर नेपालका स्वास्थ्य कर्मीले गरे। यहाँ विदेशका त 24 घन्टा विदेशी आयो होलान्, 48 घन्टा विदेशी आयो होलान्। मल्टिपल फ्र्याक्चरलाई यहाँ भएको चाहिँ नि प्लेटहरू कति थिए र ती समेतको व्यवस्थापन गरेर आफू खतरा मोलेर जो गरे यिनीहरूलाई स्यालो ठोक्नुपर्छ। गाली मात्रै गर्ने होइन, तर कतिपय क्लिनिक ओरिएन्टेड सेल्फिस पनि होलान्। अब त्यो त राजनीतिक कर्मी पनि हौँला हामी होइन, समाज सुधारक पनि होलान् होइन, समाज सुधारकको पनि इगोइस्टहरू होलान् कति। त्यो एउटा इन्डिभिजुअल कुरा हेरेर त्यसलाई एउटा केसलाई जनरलाइज पनि नगरौँ। त्यसैले स्वास्थ्य कर्मीहरूको क्वालिटीमा पनि राम्रो छ, त्यसैले यसलाई हामीले अन्तर्राष्ट्रिय लबिङ पनि गर्नु पर्यो। हाम्रा यहाँ एमबिबिएस गरेका मान्छे युएसमा एमडी गर्न पाउनु पर्यो, चिनमा गर्न पाउनु पर्यो होइन, बेलायतमा गर्न पाउनु पर्यो, त्यसका प्रोभिजनहरू छन्। अनि प्रक्षेपण के हुन्छ भने नि, तर हाम्रो अहिले यहाँ मेडिकल एमबिबिएसको एन्ट्रेन्स पास हुनु पर्यो, इलिजिबल हुनु पर्यो भन्नका लागि जब गरियो नि, विदेश जानेको सङ्ख्या कम भयो। यो कुरा पहिले नै अनुगमन गरेको भए अझ राम्रो हुन्थ्यो होला। यहाँ पास नभए उता जान पाइएन। इलिजिबल लेटर नलिई गएका झन्डै 900 स्टुडेन्टहरू त्यहाँ आइडेन्टिफाइड र क्वालिफाइड कलेजमा नपढेको 900 मात्रै त बङ्गलादेशमै मैले मन्त्री हुँदा थाहा पाएँ। तिनको भविष्य के? अब ट्यालेन्टेड क्रिमिनल उसमा गयो भने तपाईँ कसरी राज्यलाई लिन सक्नुहुन्छ? विगतमा त यस्ता धेरै विकृति थिए र पो यो ठाउँसम्म आयो। त्यसैले सकारात्मक कुरा धेरै छ भन्ने बुझ्नु पऱ्यो। यहाँ नकारात्मक मात्रै छ भनेर हामीले अनि यसो गरेर एउटाले मान्छेले अभियान चलायो भन्ने ढङ्गले मात्रै नेगेटिभ किन लिने? जसले चलाए पनि त्यसलाई त्यो समारोह त हुँदैन। मेरो मात्रै दिमागले सोचेर नि समारोह हुँदैन। म मन्त्री थिएँ भन्दैमा जम्मै कुरा मैले जान्दिनँ, मैले जानेर गराउने होइन। त्यही मन्त्रालयभित्रका र अन्य विज्ञहरूको अब जो क्षमता थियो त्यसको सदुपयोग गरेर मैले त्यसलाई सहजीकरण गर्दा अलिकति वातावरण सकारात्मक दिशामा गयो। मान्नु न, स्वास्थ्य बिमा गर्ने कुरा अहिले फर्मल सेक्टरमा गयो, त्यो काम सुरु गर्नु पऱ्यो नि। औपचारिक क्षेत्रमा र सांसदहरूको सुरु गर्नु पऱ्यो, मन्त्रीहरूको गर्नु पऱ्यो, ब्युरोक्रेट्सहरूको गर्नु पऱ्यो, स्वास्थ्य कर्मीहरूको गर्नु पऱ्यो। किन त्यो नगरेर ढिलो गरेर अनि स्वास्थ्य बिमाप्रतिको आकर्षणलाई किन कमजोर गरिँदैछ? त्यो गर्नु हुँदैन। विगतमा जो भयो अहिले सरकारले त्यसको इनिसिएसन लिइहाल्नु पऱ्यो अनि त्यहाँ फेसिलिटी पनि दिनु पऱ्यो। मान्छे जहाँ उपचार गर्न चाहन्छ, जहाँ रजिस्टर्ड छ, त्यसले उपचार त पाइहाल्नु पऱ्यो नि। अनि यसको सीमा पनि जो छ नि, यसको प्रिमियम, त्यसको लिमिटेसन पनि अलिकति बढाउनु पऱ्यो।
र
क्यान्सरै भयो भने उपचार गर्ने गरेर लानु पऱ्यो नि, होइन? हो, त्यो दिशातर्फ सरकारले प्रायोरिटी दिएको देखिनु पऱ्यो। हेर्नुहोस्, हो त्यसो गर्दाखेरि समग्र सुधारको बल्ल कुरा यो त चिकित्सा शिक्षा त एउटा पार्ट हो, एउटा महत्त्वपूर्ण पार्ट हो।
समग्र सुधारको कुरा त्यसरी हुन्छ।
यसलाई मैले मिनिमाइज गर्न खोजेको होइन। अब तपाईँले कहिलेकाहीँ हस्पिटल बेस कुरा गर्नुहुन्छ, हस्पिटलमा काम गर्ने नर्सदेखि ल्याब असिस्टेन्टदेखि हेल्थ असिस्टेन्टदेखि एमबिबिएस मेडिकल अफिसरदेखि विशेषज्ञ सेवा दिनेहरू पनि त मेडिकल कलेजबाटै ओरिजिनेट हुने हुन् नि। त्यसैले त्यो बटम जुन हो नि, ग्रास रुट अथवा रुट लेभल नै स्ट्यान्डर्डको हुनु पऱ्यो नि। मूलै सङ्लो हुँदै गएपछि त खोला पनि सङ्लो हुन्छ। त्यसैले विगतमा निजी मेडिकल कलेज बगरेल त यसरी खोल्न दिइयो, त्यसको अनुगमन भएन, खडे बाबा खडा भए, अनि क्वेसन आउट गरियो, यस्तो कुरा गरियो। यसले गर्दाखेरि अब त्यति मात्रै होइन, त्यहाँ मलाई भन्नुहुन्छ नेपालमा स्किल ल्याब स्ट्यान्डर्डै छैन, कहीँ पनि छैन। मैले जब विदेशमा हेरेँ स्किल ल्याबमा, अब उहाँहरू सर्जन पनि हो होइन, इन्डिया सर्जन, अब त्यो उहाँको स्किलले उहाँ त्यसलाई चाहिँ सानो सानो दाना पनि सानो स्टिकहरूले तान्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसलाई रिभिजिट पनि गर्नुपर्छ, रिफ्रेस पनि हुनुपऱ्यो बारम्बार। अध्ययन भनेको त हामी सांसद हुँदैमा, मन्त्री हुँदैमा, दुनियाँ जानेमा हामीलाई मान्य भन्नुपर्छ भने तथाकथित यो चाहिँ नि यो ढकोसला हामी गर्छौँ, बेकारको कुरा। हामी जनताका सेवक हौँ।
र अन्त्यमा
जनताका सेवक हौँ भने कसैले हाम्रा कुरा, हामीसँग सम्बन्धित कुरा उठाउँछ भने विनम्रतापूर्वक हामीले त्यसलाई लिने, सरकारले जुन कुरा गरेको छ सक्ने कुरा टाइम फ्रेमभित्र सक्दै जाने, जनताको स्तर वृद्धि गर्दै जाने, जनताको सेवा, quality health service, universal health coverage, quality health service provide, यो कुरा हामीले एकदमै कुनै कम्प्रोमाइज नगरिकन अगाडि गयौँ भने, किनभने मैले मेरो बच्चा जो डक्टर होला त्यसले मेरो उपचार गर्छ भन्ने छैन, उसलाई कहाँ पोस्टिङ हुन्छ त्यहीँकोलाई गर्छ। त्यसैले अमेरिकनहरूका लागि नेपालको हेल्थ सर्भिस राम्रो हुनुपर्छ, किनभने यो घुम्न आउँछन्, यहाँ बिरामी भयो भने यहीँको क्वालिटीमा उसले सेवा पाउने हो नि। अब हाई अल्टिच्युड मेडिसिन, हाई अल्टिच्युडमा परेर उसले चाहिँ बिरामी पऱ्यो भने त्यहाँ उपचार गर्न अमेरिकन आउने हो र नेपालले गर्नु पऱ्यो नि। त्यसैले हाम्रो त्यो क्षमता पनि छ, सामर्थ्य पनि छ, इक्विपमेन्ट छैन अथवा त्यो फेसिलिटी छैन, अनि अथवा एजुकेसनमै स्ट्यान्डर्डाइज गरौँ के होइन, कम्प्रोमाइज, पैसा कमाउने मात्रै काम नगरौँ। मैले जब मन्त्री भएँ, सामाजिक समिति, क्याबिनेटको सामाजिक समितिमा मैले नै गरेको, मलाई भनेको थिएँ तलब त्यो फी बढाइदिनुहोस्, अलिकति 50 पुर्याइदिनुहोस्, 51 पुर्याइदिनुहोस्, तपाईँले गर्दा हुन्छ भनेर मलाई भन्न लगाइयो। म मर्न पर्ला, शिवकुमार राईले जुन आयोग बनाउनु र यति बन्नुपर्छ भनेर उहाँले भन्नुभयो नि, हो त्यो राष्ट्र ब्याङ्कको मुद्रास्फीतिको स्तरलाई समेत हेरेर बढ्दो मूल्य वृद्धिलाई समेत या त्यसलाई समायोजन गर्दै जाने गरी उहाँले बनाउनु भयो। त्योभन्दा वैज्ञानिक छ भने वैज्ञानिक गरौँ, नत्र भने यो विद्यार्थीबाट वा अभिभावकबाट चाहिँ नि एकै दिनमा हेर्नुहोस् कस्तो छ भने कमन इन्ट्रेस्ट किन चाहियो, एकै दिनमा चाहिँ नि जाँच लिन्छ अनि भोलिपल्ट 24 घन्टाभित्र सबै सिट फुलफिल हुन्छ, अनि गरिबले पैसा जम्मा गर्न कसरी सक्छ? त्यसैले मैले नै भने तपाईँ एक हप्ताको टाइम दिनुहोस्, 15 दिनको टाइम दिनुहोस्, अनि ऊ भर्ना हुन्छ, त्यसपछि मेरिट बेसिसमा गर्नुहोस्। काउन्सिलिङ विश्वविद्यालयले गर्नु पऱ्यो, अहिले त सुरु भएको छ, त्यसमा पनि कमन इन्ट्रेस्ट चाहियो के, सिलेबस उस्तै बनाउनु पऱ्यो, ल्याब त्यस्तै बनाउनु पऱ्यो, अनि फ्याकल्टी त्यस्तै खालको समान खालको बनाउनु पऱ्यो। अनि हो एउटा कुरामा के छ भने हिजो सरकारले नै जो एलओआई दिए तिनको बारेमा सरकारले केही व्यवस्थापन गर्नै पर्छ, उनीहरू पनि अपराधी त होइन, सरकारकै स्वीकृति लिएर गरे भनेपछि तिनको आवश्यकता कहाँ थियो, कहाँ दिनु पर्थ्यो, कति दूरदर्शी सरकार रहेछ। यो त अहिले हामी भनौँला त्यतिखेर, किनभने सरकार भनेको अविच्छिन्न उत्तराधिकार संस्था हो, उसको जिम्मा हुन्छ। त्यसमा निजी लगानीकर्ताहरू को पनि स्तर तोकिएको छ, तिनले पनि त्यो ठाउँ पाउनु पर्यो अथवा उनलाई फेसिलिट गर्नु पर्यो, तिमी यो ठाउँमा गइदेऊ भन्नु पर्यो। गएनन् भने संविधान सम्मत उनीहरूको अधिकारलाई पनि हामीले सम्मान गर्नु पर्यो। ती कुरालाई पनि ध्यान दिँदै यो चिकित्सा शिक्षा विधेयकको सम्बन्धमा तपाईँलाई कुनै भ्रम के नरहोस् भने हामी गिभन टाइमभित्र सकेसम्म हामीले केही इररहरू नरहौँ भनेर सकेसम्मको छिटो हामीले यसलाई पारित गर्ने कुरामा सबै सांसदहरू, शिक्षा तथा स्वास्थ्य समितिका सबै सांसदहरू कमन गोलका साथ यसमा लाग्नुभएको छ।
हस् अधिकारीजी, म
गिभन टाइमभित्रै हामी यसलाई सक्छौँ।
अन्त्यमा चाहिँ डाक्टर ढोन्डी पौडेल, अब यो चिकित्सा सेवा शिक्षा जे जे भने पनि यसलाई चाहिँ सुधार गर्नका लागि, यस प्रकारको लफडा बारम्बार नआउनका लागि, नल्याउन दिनका लागि अब तपाईँहरूको भूमिका के हुन्छ, तपाईँहरूको सुझाव चाहिँ के छ? किनभने यो पारित हुने क्रममै पनि छ होइन, छोटोमा हामीलाई बताइदिनु होला, हामीसँग अब समय सकिया छ।
हजुर, ठिकै छ। बुँदागत रूपमा म प्रस्तुत गर्छु। पहिलो कुरा चाहिँ यहाँले भन्नुभयो चिकित्सा सेवा र शिक्षा भनेको अन्तर्निहित वस्तु हुन्, जसको एक अर्कामा निहित हुन्छ, यसको एउटाको स्तरीयता अर्कोमा निहित हुन्छ। त्यसले गर्दाखेरि शिक्षा पनि स्तरीय हुनुपर्छ, त्यसको जगमा सेवा पनि स्तरीय हुन्छ, एउटा कुरा। दोस्रो कुरा, प्रत्येक नागरिकलाई बाँच्न पर्ने अधिकारको प्रत्याभूति संविधानले गरेको हुनाले माननीय सांसदजीको उसमा जुन अहिले कमिटीमा पास पनि भयो जनस्वास्थ्य विधेयकले चाहिँ कम्तीमा ज्यान बचाउनको लागि र अङ्ग बचाउनको लागि गरिने सेवालाई चाहिँ राज्यबाट चाहिँ प्रत्याभूत हुनुपर्छ भनेर आएको छ। त्यो राम्रो सकारात्मक कुरा हो। एउटा लोकतान्त्रिक कल्याणकारी राज्य व्यवस्थामा यो हुन पनि पर्दछ। दुई नम्बर। तीन नम्बरमा सेवाको स्तरीयता माननीय मन्त्री भूतपूर्व मन्त्रीले भनि नै सक्नुभयो। स्तरीयताका लागि चाहिँ नि सेवाको चाहिँ स्तरीयता बढाउनको लागि शिक्षा पनि बढाउनु पर्यो। अनुसन्धान, हामी कहाँ अनुसन्धान पाटो धेरै कमजोर छ। हेर्नुहोस्, म अहिले हालसाल इन्डियामा गएको थिएँ, इन्डियाको चाहिँ मौलाना आजाद मेडिकल, त्यहाँ 250 प्रत्येक ब्याच चाहिँ 250 देखि 280 जना विद्यार्थी भर्ना हुँदो रहेछन् त्यहाँ। तर त्यो 280 विद्यार्थी भर्ना हुँदैमा कुनै प्रकारको स्तरीयतामा कमी भएको उनीहरू एकदम उत्कृष्ट छन्। हेर्नुहोस्, त्यसमा हाम्रो यो सेवा प्रवाह गर्दै गर्दाखेरि स्तरीयताको कुराहरू गर्दै गर्दा हामीले यो रिसर्च जुन छ नि, अनुसन्धान, त्यसलाई व्यापक रूपमा हामीले गर्नुपर्दछ। हाम्रो चाहिँ चाहे त्यो मोडर्न मेडिसिन भन्नु, चाहे त्यो चाहिँ आयुर्वेदिक क्षेत्रमा भन्नु, हामीले व्यापक रूपमा स्तरीयता बढाउनुको लागि नेपालको रोगको चाहिँ एपिडेमियोलोजी स्ट्याटस के हो, हामीले हचुवाको भरमा गएर कति कति इम्पेरिकली गरेका छौँ नि त, अनुसन्धानको पाटो पनि जोड्नुपर्छ। अरू स्तरीयता बढाउने क्रममा चाहिँ नि अघि यहाँले भने जस्तै चाहिँ नि अब त्यो किसिमको चाहिँ व्यवस्थापन हुनु पऱ्यो, भौतिक पूर्वाधार पनि हुनु पऱ्यो। र साथसाथै अहिले चाहिँ नि कमन इन्ट्रान्स प्रतिस्पर्धा आधारित, किन मेडिकल एजुकेसन भनेको चाहिँ प्रतिस्पर्धामा आधारित हुने भएको हुनाले त्यसको आधार हुनु पऱ्यो। राज्यको यसमा पहुँच हुनु, राज्यले चाहिँ प्रमुख भूमिका निर्वाह गर्नु पऱ्यो। यो छात्रवृत्तिको सङ्ख्या बढाइनु पऱ्यो। अहिले जस्तो अहिले भनौँ न 150को सङ्ख्या बढाएर 20% छात्रवृत्ति बढाइयो भने त 300जना 30जना विद्यार्थीले छात्र पढ्न पाउँछ नि त। त्यही भएर यो 100को सङ्ख्यालाई पनि सधैँ यसलाई एक्सक्लुसिभ हेर्न भएन। भोलि चाहिँ स्तरीयतामा कम्प्रोमाइज नहुने गरी यसलाई चाहिँ भोलि बिहान आवश्यक पर्ने छात्रवृत्तिको सङ्ख्या बढाएर उनीहरूलाई पनि एउटा विश्वासमा लिएर अगाडि बढ्नुपर्ने हुन्छ। किन सङ्ख्या घटाउँदैमा मात्रै तपाईँको स्तरीयताको प्रत्याभूति हुन्छ भन्ने कुरा छैन, त्यसको अरू आयामहरू छन्। अहिले मान्छेहरू फेरि पनि हेर्नुहोस्, दुर्भाग्यको कुरा मैले यहाँ सुनाउने गर्छ, फेरि पनि 400, 500, 700 विद्यार्थीहरू फेरि बङ्गलादेश लगायत जाँदैछन् अहिले फेरि, किनभने सिट सङ्ख्या कम छ। त्यहाँ करिब करिब हाम्रो 3 देखि 4 अरब रुपियाँ तपाईँको विदेश अहिले पलायन हुँदैछ, जसले एउटा मेडिकल कलेजै खोल्न मिल्थ्यो। आज महारानी क्याम्पसमा 70वटा विद्यार्थी भर्ना गरिरहेको छ, 1 अरब रुपियाँ थपिदियो भने त्यहाँ 150 200 जना विद्यार्थीहरू चाहिँ विद्यार्थी बढी भर्ना गर्ने अवस्था रहन्छ। भन्दाखेरि त पैसा त हामीसँग यसरी खेर गइरहेको पैसा, यो सबै कुरालाई समेटेर एउटा सङ्कीर्ण सोचाइभन्दा माथि रहेर यो मनभित्रको तुस निकालेर आफू मात्रै सबै कुरा, मैले भनेको कुरा मात्रै सबै कुरा सत्य हो, म नै सत्य हो भन्ने भ्रमबाट पनि टाढा रहेर, पूर्वाग्रहबाट टाढा रहेर अलिक खुला हृदयबाट चाहिँ आउनु पर्दछ। 1 महिना 2 महिना भनेको कुरो कुनै समय केही कुरा पनि होइन भन्ने कुरा चाहिँ मेरो यो चाहिँ नेपाल चिकित्सक सङ्घ भन्नुहोस्, एउटा वरिष्ठ चिकित्सक नाताले मेरो भावना यही नै हो।
हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो आजको यो संवाद र समयका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हामीलाई यो मौका दिनुभयो, धन्यवाद छ।
हस् आदरणीय दर्शकहरू, हामीले चिकित्सा शिक्षा विधेयक जुन पारित हुने क्रममा छ त्यसको मिहिन्तम छलफल जुन अहिले भइराखेको छ त्यसको सेरोफेरमा रहेर पूर्व स्वास्थ्य मन्त्री एवं सांसद खगराज अधिकारी र नेपाल चिकित्सक सङ्घका वरिष्ठ उपाध्यक्ष डाक्टर ढुण्डीराज पौडेलसँग कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।